नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रेडियो अनि पोस्ट अफिसमा चाहिँ कस्तो कस्तो टर्म युज हुन्छ, कस्तो कस्तो सेन्टेन्स युज हुन्छ है रेडियो र हुलाकमा भनेर हेर्छौँ। अब हामी सुरु गरौँ। फर्स्टमा त म इङ्ग्लिसमा लेख्छु अनि त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर तपाईहरुलाई भन्छु है त। ल मैले सुरु गरेँ। I have installed a radio set in my house. A radio set in my house. In my house. यसलाई नेपालीमा हेरौँ। मैले घरमा रेडियो ल्याएँ, मैले घरमा रेडियो जोडेँ। त्यही भनेको मैले घरमा रेडियो ल्याएँ है। ल यस्तै गरी अब अर्को हेरौँ टुमा। Your radio is on. Your radio is on है। अब यो भनेको के हो? तपाईको रेडियो बजिरहेको छ। तपाईको रेडियो अथवा तिम्रो रेडियो बजिरहेको छ, बजिरहेको छ। ल यस्तै गरी सजिलो छ, यो केही छैन। My radio is off. My radio is off. अब यो भनेको मेरो रेडियो बन्द छ, मेरो रेडियो बन्द छ है, बन्द छ। अरू सिम्पल केही भनेको छैन यसमा। ल 4, news bulletin is broadcast simultaneously from all radio station. यो एउटा हेरौँ। News bulletin is broadcast from all radio station. यहाँनिर सिमुल्टेनियसली छुट्यो है। ल news bulletin is broadcast simultaneously, simultaneously भनेको सँगसँगै। ल यसको नेपालीमा हेरौँ। समाचार सबै रेडियो स्टेसनहरूबाट सँगसँगै प्रसारित हुन्छ। यसको हेरौँ। समाचार सबै रेडियो स्टेसनहरूबाट सँगसँगै अथवा एकैचोटि सँगसँगै प्रसारित हुन्छ है। अब मैले यो किन लेखेँ भन्दाखेरि अब तपाईँले चाहिँ अब रेडियोको टर्ममा बुझ्नु पर्यो नि त, न्युज बुलेटिन भनेको बुझ्नु पर्यो हैन हो, त्यसपछि ब्रोडकास्ट हो अनि रेडियो स्टेसन है। अब न्युज बुलेटिन भनेको के हो? सिम्पली समाचार है। त्यसपछि ब्रोडकास्ट भनेको के हो? ब्रोडकास्ट भनेको अब नेटवर्किङको टर्ममा भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ एउटा केही मेसेज पठाउनु भयो भनेदेखि सबै ठाउँमा जान्छ है। भनेको तपाईँले चाहिँ रेडियो स्टेसनबाट चाहिँ त्यो फ्रिक्वेन्सीमा चाहिँ न्युज बुलेटिन पठाउनु भएपछि सबै रेडियोहरूले चाहिँ त्यो फ्रिक्वेन्सीमा ट्युन भएको भए चाहिँ सबैले सुन्न सक्छ होइन। हो, मैले त्यही भएर ब्रोडकास्ट लेखेको। अनि रेडियो स्टेसन भनेको रेडियोको मेन स्टेसन, रेडियो जहाँ रेडियो जुन छ एफएम जहाँबाट रेगुलेट हुन्छ है त। ल त्यही भएर मैले यिनीहरू लेखेको। अब 5मा हेरौँ के छ। I am very fond of listening to the radio. I am very fond of listening to the radio, to the radio. अब यो भनेको के हो त भन्दाखेरि म रेडियो सुन्नमा धेरै शौकिन छु। म रेडियो सुन्नमा धेरै शौकिन छु, शौकिन छु। ल यस्तै गरी अर्को हेरौँ है। Now switch on into Radio Nepal. ल now switch on to Radio Nepal, Radio Nepal अथवा now switch tune in to Radio Nepal है। यो ट्युन इन चाहिँ छुट्टै। ल यसको भनेको के हो त भन्दाखेरि अब रेडियो नेपाल लगाऊ, अब रेडियो नेपाल लगाऊ है। मैले चाहिँ अब यो किन लेखेँ?
भनेर पनि भन्छु है, माथिको जस्तो है। अब तपाईँले चाहिँ ट्युनको कुरा छ है, यहाँनिर ट्युन स्विच होइन हो, तपाईँले चाहिँ एउटा एफएमबाट अर्को एफएम जानु पऱ्यो होइन, तपाईँले चाहिँ स्विच भन्नुहुन्छ अथवा ट्युन इन भन्नुहुन्छ है त। यसरी तपाईँले चाहिँ रेडियोलाई यसरी स्विच गर्ने अथवा ट्युन गर्ने भनेर भन्नुहुन्छ। ल सेभेनमा हेरौँ, the postman is sorting out the letters. ल यो भनेको के हो? सिम्पली केही छैन, हुलाकी चिठीहरू मिलाउँदैछ अथवा छाट्दैछ है। हुलाकी चिठीहरू छाट्दैछ। ल यस्तै गरी एटमा जाउँ। The mail is delivered twice a day. The mail is delivered twice a day. Twice a day. यो भनेको के हो? दिनमा दुईपल्ट चिठी बाँडिन्छ, दुईपल्ट चिठी बाँडिन्छ। ल यस्तै गरी नाइनमा हेरौँ। I sent rupees 50 by money order. हो यो भनेको के हो? मैले मनी अर्डर गरेर 50 रुपियाँ पठाएँ। मैले मनी अर्डर गरेर 50 रुपियाँ पठाएँ है। अब यस्तै गरी अरू हेरौँ। The registered packet needs more stamp. The registered packet needs more stamps. Stamp भनेको हुलाकी टिकट है। ल हेरौँ, रजिस्टर्ड प्याकेटमा अरू टिकट टाँस्नु पर्छ है। निड्स अरू टिकट टाँस्नु पर्छ, टाँस्नु पर्छ। ल अब यसपछि अर्को एउटा please acknowledge the money order. यो भनेको के रहेछ हेरौँ। Please acknowledge the money order. ल यो भनेको हेरौँ के रहेछ। कृपया मनी अर्डरको स्वीकृति रसिद पठाउनुहोला। कृपया मनी अर्डरको स्वीकृति रसिद पठाउनुहोला, पठाउनुहोला। ल यस्तै गरी अरू हेरौँ। You can renew your radio license at the post office. You can renew your radio license at the post office. Post office. हो यो भनेको के हो हेरौँ। ल तपाईँले आफ्नो रेडियो लाइसेन्स हुलाक घरमा फेरि बनाउन सक्नुहुन्छ है। मैले त्यही कुरा लेखेँ। तपाईँ आफ्नो रेडियो लाइसेन्स हुलाक घरमा फेरि बनाउन सक्नुहुन्छ, फेरि बनाउन सक्नुहुन्छ है। ल सक्नुहुन्छ। ल यस्तै गरी अब मैले गरेँ अर्को, the radio plays an important role in our daily life. The radio plays An important role in our daily life है। अब पहिला पहिला त सुनिन्थ्यो, अहिले त छैन है, रेडियो नै हरायो। ल, तर रेडियोलाई बिर्सिनुहुन्न है, हामीले रेडियो पनि सुन्नुपर्छ। हाम्रो दैनिक जीवनमा रेडियोको महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण भूमिका छ है। The radio plays an important role in our daily life. यस्तै गरी अर्को हेरौँ। Have you weighed the parcel? Have you weighed the parcel? ल, यो भनेको के हो? तिमीले पार्सलको वजन गर्यौ, तिमीले पार्सललाई तौल्यौ भनेको होइन हो। तिमीले पार्सलको वजन गर्यौ अथवा गरायौ, यहाँनिर गरायौको कुरा छ है त। हो, यसरी हामीले गऱ्यौँ। एकचोटि फेरि सर र म यो चाहिँ नेपाली इङ्ग्लिस दुवैबाट भन्छु है त। ल, म सर र पढ्छु, तपाईँहरू पनि हेर्नुहोस्। ल, मैले सुरु गरेँ। I have installed a radio set in my house. मैले घरमा रेडियो लगाएँ। Your radio is on. तपाईँको रेडियो बजिरहेको छ। My radio is off. मेरो रेडियो बन्द छ। News bulletin is broadcast simultaneously from all radio stations. समाचार सबै रेडियोको स्टेसनहरूबाट सँगसँगै प्रसारित हुन्छ। यस्तै गरी I am very fond of listening to the radio. म रेडियो सुन्नमा धेरै शौकिन छु। Now switch on to Radio Nepal. Now tune in to Radio Nepal. अब रेडियो नेपाल लगाऊ। The postman is sorting out the letters. हुलाकी चिठीहरू छाड्दैछ। The mail is delivered twice a day. दिनमा दुईपल्ट चिठी बाँडिन्छ अथवा दिनको दुईपल्ट चिठी बाँडिन्छ। यसपछि I sent rupees 50 by money order. मैले मनी अर्डर गरेर 50 रुपैयाँ पठाएँ। The registered packet needs more stamps. Register प्याकेटमा अरू टिकट टाँस्नुपर्छ। Please acknowledge the money order. कृपया मनी अर्डरको स्वीकृत रसिद पठाउनुहोला। You can renew your radio license at the post office. तपाईँ आफ्नो रेडियो लाइसेन्स हुलाक घरमा फेरि बनाउन सक्नुहुन्छ। The radio plays an important role in our daily life. हाम्रो दैनिक जीवनमा रेडियो महत्त्वपूर्ण भूमिका छ। रेडियोको महत्त्वपूर्ण भूमिका छ। यस्तै गरी have you weighed the parcel? तिमीले पार्सलको वजन गर्यौ? ल, यसरी हामीले अलिअलि रेडियो र पोस्ट अफिस हुलाकमा चाहिँ युज हुने वर्डहरूको चाहिँ सेन्टेन्स हेऱ्यौँ र यसलाई रिभाइज पनि गऱ्यौँ, बुझ्यौँ पनि है। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, good bye. Jai Chandra Surya.